हाम्रो सन्दिल दाइ चाहिँ माथि चढेर यहाँ मङ्की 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 चढ्नु हुँदैछ रुखमाथि।
12,000 पठाइदिएको छु त।
Beautiful, so elegant, just looking like a wow. छैन अरे उयो के हो त्यहाँ त्यत्रो उया साग छ, यहाँ उ त्यत्रो भेन्डी, बैगुन, बोडी, यतिको बुढीलाई माया गर्ने बुढो चाहिँ चाहिन्छ है। आमा जस्ती क्या आफै बुद्धिले गर्दा।
2 वर्ष भइसक्यो नि। तर होइन, अरू स्कुटी भन्दा यो चाहिँ एकदम सही। तिनचोटि पापजार जस्तो पछाडि कि तर स्कुटी चाहिँ एउटा पनि कुचिङ्दैन।
हजुर। कति सिसीको यो?
यो 100 सिसीको।
ए
यो
तर
राम्रो रहेछ है डिस्प्ले।
यहाँ चाहिँ एकदम गफ गाफ भइरहेको छ, गफ गाफ घरेलु गफ गाफ।
एकचोटि गाडीको भित्रै छिराइदिएको म अगाडिको
भाउजू उहाँ हिजो बिरामी मान्छे आज तगडा भएर आइसक्नु भएको छ।
कोतारो तर कुचेर गयो
हजुर।
गाइज नमस्ते, सेवा सेमुना हवा, हजुर सम्पूर्णलाई welcome छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai.
लड्दा प्लाङ प्लाङ लड्दै
आज पनि म मेरो माइत गाउँबाट है। आज चाहिँ हाम्रो यहाँनिर सबैजना बसेर गफ गफ गर्दैछौँ यत्तिकै।
अर्को त
यो त अनि तपाईँको प्लास्टिक
आज चाहिँ हाम्रो कतै नजानु पर्यो भनेर बसेको, फेरि आज पनि जानुपर्ने भयो। माइत आएपछि दिनै कुदेको कुदै कुदेको कुदै हाम्रो आएको यहाँ हामीले आज कतै नगएको देखेर हाम्रो बाजेले होइन आज चाहिँ कहाँ जाने भनेर सोधेको सोधै हुन्छ बाजेले।
होइन, जाने भने त लुगा लगाएर आउनुपर्छ होला हौ।
लु लु बाजे छिटो लुगा लगाएर आइहाल्नु। आज पनि हामी घुम्न जाने भयौँ कहाँ भन्दा तर बजार जाने।
तिमीहरू
आज चाहिँ हामी 3 नम्बर जान्छौँ कि त डाम्राभिटा जान्छौँ। डाम्राभिटा भनेको चाहिँ उटिनेरी हो।
आज चाहिँ कस्तो नातिनीको पार्टी
के को पार्टी हो?
कहाँ अरे?
सपिङ गर्ने नि बाजे आफ्नो के के छ कहाँ मेरो कहाँ नातिनीको पार्टी हुन्छ हौ
आज सुजाताकै हो है।
केही छैन त म
ने कि त हामी डाम्राभिटा जान्छौँ। 3 नम्बर भनेको चाहिँ यहाँदेखि
अहिले होइन, चप्पल पनि त्यो 2200 2300को किनिदिने भने चाहिँ ठिक हुन्थ्यो क्या।
चप्पल 100 रुपियाँ हालेर किनिन्छ बाजे। 3 नम्बर भनेको चाहिँ यहाँदेखि 15 मिनट जति लाग्छ। डाम्राभिटा भनेको चाहिँ उति पर 5 मिनटमा पुगिन्छ। अब हामी कहाँ जान्छौँ अहिले डिसाइड भइसकेको छैन। अनि म हजुरहरूलाई देखाउने छु। हाम्रोतिर चाहिँ बजार बिहानै लाग्दैन क्या। जस्तै हाम्रो वहाँ बेल्टर उदयपुरमा चाहिँ 12 बजेसम्म चाहिँ बजार उठिसक्छ। यहाँ चाहिँ 12 बजे बाद लाग्छ क्या। यहाँ चाहिँ अब मधेस हो नि त। अनि यहाँनिर चाहिँ 3 बजेदेखि स्टार्ट हुन्छ है बजारहरू। हामी अनि बेलुका बेलुका जाने हो क्या यहाँनिर चाहिँ, होइन बाजे?
त्यो बोल्नु चाहिँ कसले सिकाएको?
हो सही हो।
कसले सिकाएको? सिकाउनु पर्छ, मलाई सिकाउनु पर्छ बोल्नु। के भन्नुभएको दाइले? हत्तेरिका मेरो दाइले त बेइज्जत गर्नु रहेछ मेरो।
युट्युब च्यानलमै बेइज्जत हुन्छ जस्तो है।
यहाँ आफ्नैहरूले बेइज्जत गर्दैन भएन।
लिचियालाई फुटी खान्छ अरे मेरो छोरो चाहिँ।
यो त अहिले कति क्याक्याङ गरेको मम्मीलाई, हाँ भरे ल्याइदिने ल लिचीवाला फ्रुटी।
लिचियालाई फुटी खाने अरे, लिचियालाई फुटी खान्छ नि मेरो छोरो।
यहाँ हाम्रो भाउजू चाहिँ आँपको यहाँ रुखमाथि चढेर यो पाकेको आँपहरू झार्न कोसिस गर्नु हुँदैछ। चढ्नु चाहिँ सक्ने होला होइन होला, अहिले खुट्टा भाँच्नु न बेकारमा।
स्कुल के अरे साइकलबाट लड्दाखेरि कहाँ चोट लाग्यो थाहा छ कि छैन?
त्यही त अरे त्यहाँ माथिबाट चढ्यो हो उत्र्यो भने त के अरे लड्यो भने त फेरि के हालत हुन्छ। दाइ ठेलिदिनुहुन्छ। तपाईँ चढ्नु हुने चप्लाक्ला है भेस्टमा। आकाशको फल आँखा तरी मर भनेको यही हो। आँप पाकेर लटराम्मै पहेँलै छ रुखमा चाहिँ चढ्नु नसकेर सबैजना यहाँ चाहिँ हेरेको हेरे। आकाशको फल आँखा तरी मर भनेको यही हो। तलबाट आँप झर आँप झर भन्नु न भाउजू, अनि झर्छ।
कति किलोको छ तिमी भाइ? तिम्रो खातामा 10,000 रुपियाँ आइसकेको छ, चेक गर त। स्लिप पठाइदिइसकेको छु तिम्रो खातामा।
यहाँ हाम्रो बाजेको चाहिँ यहाँ कारोबार गर्नुहुन्छ फोनैबाट। यस्तो दिमाग चाहिँ लाउनु पर्ने हुन्छ है। आँपको बोट छ त्यहाँ, अम्बकको बोटमाथि चढ, अम्बकको बोटमाथि चढ अम्बक हलाउनु हुँदैछ हाम्रो भाउजूले चाहिँ। भाउजू
चढ अनि उता गएर उता हाँगा तार्नु हो भनेको।
अँ त्यही त।
भाइ भाइले नि जाने भनेर 12,000 पठाइदिएको छ, हेर।
हाम्रो सन्दिल दाइ चाहिँ माथि चढेर यहाँ मङ्की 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 चढ्नु हुँदैछ रुखमाथि।
दुइटा स्लिप पठाइदिएको छ तिमीलाई। एकजनाले दाइले पठाइदिएको 10,000 रुपियाँ त्यो स्लिप छ, अनि एउटा भाइले पठाइदिएको 12,000 रुपियाँ छ है।
कति खानु ल?
अँ अँ
ल सुजाता, ल गर
अँ लु आँप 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 लु आँप झारौँ त। फेरि झर्छ हलाउँदै होला भने।
हल्लाउनु न झर्छ, हल्लाउनु न भाइ, ऊ चोप लाग्छ।
हलाउनु।
सन्दीप भाइ मैले उता
अझै झर्दैछ।
आँप झर आँप झर हलाउन गुडुङ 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 गरेर। अँ अँ गुड। लु भयो भयो झर झर
भयो भयो भयो
पैसा
पुग पुग।
भयो भयो भयो। त्यो गोडेलाई चाहिँ टिप्नु नदेऊ न छिटो।
के सङ्गीता कहाँ भयो?
के अरे बाजे?
अनि निरो त्यो तपाईँको बोजू ब्याउने छैन त?
अँ अनि भाउजू चाहिँ नखानु, नब्याउनेले चाहिँ नखानु, ब्याउनेहरूले मात्रै खानु अरे।
यो त खानु
हाम्रो बाजेले चाहिँ भनेको यहाँ नब्याउने र खानु हुँदैन अरे।
मोटाउँछ त फेरि, अनि मोटाउँदैन त नि।
हामी चाहिँ यहाँ आन्टी र म चाहिँ रेडी भएर चटक्क परिसकिसक्यौँ। भाउजूहरूलाई पर्खिँदैछौँ हामी चाहिँ। आज चाहिँ हामी अब साउन, आज साउन 1 गते भयो, अनि साउने चुरा मेहेन्दी लाउनु पर्ने छ भरे राति, त्यही भएर साउने चुरा र मेहेन्दी किन्नु चाहिँ हामी अब बजार जान आँटेको। आन्टीहरूलाई त मैले हिजै ल्याइदिइसकेँ। आन्टी देखाउनु त तपाईँको चुरा मैले हिजै ल्याइदिइसकेँ आन्टीहरूलाई चाहिँ। अनि अब भाउजूहरूले लाउनु भएको छैन, अनि म पनि अब लाउनु मन परेर लाउँछु, नत्र म प्रायः लाउँदिनँ साउने चुराहरू। मेहेन्दी चाहिँ लाउने हो। अनि मेहेन्दी सेन्दी किन्नु, चुरा सुरा लगाउनु हामी चाहिँ बजार जाँदैछौँ। अनि सब्जी पनि किन्नु, सब्जी चाहिँ त्यति किन्नु पर्दैन, टमाटर प्याज चाहिँ कम्पलसरी किन्न परिहाल्छ नि। अनि हाम्रो दोकानमा छ नि त, दोकानको सामानहरू पनि ल्याउनु पर्ने रे डेलीले भन्नुभएको, त्यही भएर हामी चाहिँ जानु भनेर पर्खिरहेको छौँ। हामी रेडी भइसकेको, आन्टी र म चाहिँ अघि नै, भाउजूहरू चाहिँ आइसक्नु भएको छैन। आज हामी बजार चाहिँ आन्टी, म, सन्दिल दाई, बाजे, रेजिना अनि हाम्रो भाउजू जाँदैछौँ।
ब्यागमा सबै।
हाम्रो आमै पनि बजार हिँड्नु भएछ, चिटिक्क राम्री भएर। ल राम्ररी बजार घुमेर आउनु है। हामी चाहिँ आज सुरुमा डाम्राभिटा जाने आन्टीको सामान लिनु, त्यसको बाद चाहिँ हामी कहाँ जान्छौँ त?
डाम्राभिटा पनि जाने अहिले?
3 नम्बर। कहाँ जाने अरे?
किन?
3 नम्बर मेरो कानको।
साउजी, यहाँ हाम्रो दोकानको साउजीले चाहिँ मलाई पैसा दिनुभयो, यहाँ दोकानको सामान सकिया छ अरे, अनि ल्याइदिनु पर्ने दोकानको सामान।
ल।
ल अब हामी लाग्यौँ। बिस्तारै बिस्तारै कुदाउनु भन्छ दाइले चाहिँ फिलेलेलेलेलेले कुदाएर यहाँ लडाउँछ भनेर टेन्सन भइसकिसक्यो यहाँ मलाई। पछाडि चाहिँ हाम्रो बाजेहरू आउनुहुँदैछ, अनि हामी तिनजना, पर पनि तिनजना, यहाँ पनि तिनजना चढेर जाँदैछौँ। अलिक बिस्तारै कुदाउँ, हालत एकदम पत्ला भइरहेको छ यहाँ, खुट्टा पनि यसो गरेर यहाँ यस्तो भइरहेको छ, खुट्टा यसो गरेर बस्नु परिरहेको छ।
म बसिरहेको छु नि त।
यहाँ अप्ठ्यारो भइरहेको बेलामा हेर क्या आकाश चाहिँ, wow, so beautiful, so elegant, just looking like wow. हामी चाहिँ 3 नम्बर बजार आइपुग्न आँट्यौँ। यो बाटो चाहिँ टक्क 3 नम्बर, अनि के पो भन्छ अर्को आन्टी, इन्डिया पनि यही बाटो जान्छ, अनि यो बाटो चाहिँ झुम्किया हुँदै हुँदै विराटनगर पनि जान्छ। यो बाटो चाहिँ हामीलाई, यो बाटो हिँड्दा चाहिँ हामीलाई चाहिँ विराटनगर जानु चाहिँ एकदम सर्टकट है यो बाटो चाहिँ हाम्रो लागि। यहाँदेखि इन्डिया पुग्नु हामीलाई कति पनि लाग्दैन, 10-15 मिनटमा छिट्टै गयौँ भने इन्डिया पुगिन्छ। तर हामी चाहिँ नेपालकै बजार जाँदैछौँ। यहाँनिर चाहिँ 3 नम्बर पनि भन्छ, अनि शनिश्चरे पनि भन्छ। यहाँ चाहिँ मङ्गलबार र शनिबार बजार लाग्छ नि त। अनि आज मङ्गलबार डाम्राभिटाको पनि बजार हो, तर हामी चाहिँ यहाँनिर आज यहाँको बजार आएको सबैजना, किनभने अब यहाँको बजारमा प्रायः आन्टी, हाम्रो आन्टीहरू टाढो हुन्छ नि त, अनि त्यही भएर आउनुहुन्न। अनि म आएको बेलामा मात्रै आन्टीहरू पनि जाने यहाँको बजार चाहिँ, त्यही भएर आज चाहिँ हामी यहाँको बजार आएको। यहाँको बाटोहरू चाहिँ यस्तो छ सलल। आज हाम्रो ड्राइभर चाहिँ हाम्रो सनिल दाई हुनुहुन्छ। सनिल दाईले स्पिड कुदाएर सातो लगिसक्नु भयो यहाँनिर। घरहरू कति राम्रो राम्रो बनाएछ यतातिर। त्यहाँ लाग्छ, अनि हामी चाहिँ उत्रिँदै पर्दैन, यिनीहरू होस्, त्यहाँ हुँदैन, यहाँ हुँदा यहीँ होस्, राख्नु यिनीहरू। बजार त ठुलो पो लाग्छ त। अहिले हराउनु भयो भने हामी अगाडि गएर हेलमेट दिइराख्नु न, हाम्रै ठाउँमा यहाँ कसले हेलमेट लाग्छ र? हेलमेट चोर्नेको फेरि म व्यवस्था गरिहाल्छु नि, डन पो हो त म त यहाँको पहिला थाहा छैन। बाजे, सङ्गीता भाउजू अनि रेजिना चाहिँ त्यहाँ र यहाँ चाहिँ कति राम्रो बनाएको रहेछ नि। यहाँ चाहिँ टक्क बर पिपल छ, अनि यहाँ बस्ने ठाउँ कति मजाको छ क्या। चाहिँ यहाँको बजार चाहिँ ठुलो लाग्छ, अनि यो भवन बनाएको रहेछ कति राम्रो। अहिले बजार व्यवस्थापन चाहिँ खुब राम्रो गराएछ अहिले यतातिर। छिटामै बजार जहाँ पनि यस्तो यस्तो हानिदिइहाल्नुहुन्छ क्या दाइले चाहिँ।
सबैलाई भन्न पाएँ क्या, फेमस युट्युबर आएको छ भनेर।
हजुर यहाँनिर चाहिँ एकदम अर्ग्यानिक हुन्छ, यो चाहिँ सबै आफ्नो आफ्नो घरमा फलेकै, यो चाहिँ व्यापारीहरू होइन, यो एरियाको चाहिँ सबै अर्ग्यानिक। कता जानुभएको? कहाँ? यताबाट हिँड्नु न, घुमेर यता घुम्नुपर्छ। जाने बेला लिन्छौँ दिदी, सकिन्छ जत्तिकै गएर अहिले नै किन्न खोज्नुहुन्छ, त्यो काँडा बोकेर हिँडिराख्नुहुन्छ।
होइन हौ, बुढीलाई खाओस् भनेर नि।
अनि भरे किन्दा पनि हुन्छ त, त्यो त काँडै सरी बोकेर भरे घोच्दैन।
खोइ सङ्गीता रहेछ नि।
कन त कहाँ बस्नुभयो दुईजना फेरि? जेठानी देउरानीहरू।
हेरिकन हिँड्छ नि त हौ, सुई सुई छैन अरे। उयो के हो त्यहाँ त्यत्रो उया साग छ, यहाँ उ त्यत्रो भेन्डी, बैगुन, बोडी, परवल, अर्को उयो चुचेको ए सब्जी नै सब्जी। यत्रो बजारभरि सब्जी छ, हाम्रो आन्टी चाहिँ सब्जी नै छैन अरे अझ। के हेर्ने ला मातेर के भएछन्, के गरेको, के गरेको त्यो? ए पैसा मागेको? माछा हेर्नु जाउँ न, माछा हेर्नु जाउँ न, माछा हेर्नु।
माछा
यो चाहिँ यसरी पल्टिँदै पैसा माग्नुपर्ने रहेछ।
अनि भिडियो मात्रै बनाउने
अनि भिडियो त बनाउनु आएको त नि, के गर्न आएको यहाँ? म भिडियो बनाउनु आएको 3 नम्बरको बजारको।
भरे यहाँनिर अहिले के अरे फुलमालाले स्वागत गर्नु लाउँछ फेरि।
यो चाहिँ हाम्रो 3 नम्बरको बजार। हामी चाहिँ यहाँ माछा पाउने ठाउँमा जाँदैछौँ। माछा
मेरो बुढीलाई पनि जामा लगिदिनु मन छ हौ,
के चाहिँ हो अस्ति किनिदिनु भएको होइन जामा बाजे?
मन परेन अरे।
के साह्रो माया गर्नुभएको बोजूलाई बाजेले त 24 घन्टा बुढी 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 भनेर बाजे त। उयो म भेडा खोर्सानी चाहिँ लानुपर्ने छ, त्यो क्याप्सिकम चाहिँ। होइन कता गयो हौ? खोर्सानी पिरो खालको रहेछ हौ यहाँनिर। खोर्सानी कसरी हो?
40 रुपियाँ पाउ।
ए हुन्छ अहिले भरे भरे जाँदा लिनु ल।
धेरै पिरो छ यो।
फेरि जाने बेला लिनु हौ, लुगा भरे दाइहरूले सस्तो सस्तो दिनुहुन्छ जाने बेलामा। अहिले त महँगो भन्नुहुन्छ दाइहरूले,
हाम्रोमा अहिले होइन 12 मासै एउटै
भरे चाहिँ सस्तो दिनुहुन्छ।
फेमस युट्युबर भाइरल फेरि अलिक राम्रै।
होइन है होइन। आन्टी बाजेहरूको चाहिँ सपिङ जारी छ। बोजूलाई फेरि बाजेले जामा किनिदिनु भयो। कतिवटा? दुईवटा कि तिनवटा पयाजी?
तिनवटा
तिनवटा। हिजो पनि किनेर ल्याइदिनु भएको, हिजो कि अस्ति किनेर ल्याइदिनु भएको बाजेले कतिवटा? दुईवटा। आज तिनवटा।
त्यो भित्रको त्यो बुहारी निरुलाई त्यो लामोबाट हुन्छ नि जामा लगाउने त्यस्तो होइन हौ। त्यो रहेछ निरुले कस्तो खालको लाउँछ
अब हाम्रो आन्टी चाहिँ यहाँनिर हाफ कटहरू किन्नु हुने अरे, त्यही भएर यहाँ हेर्नु हुँदैछ।
किन्यौ त्यो मन पऱ्यो त्यो निरुलाई माग न।
मैले किन्न।
चमेरो सेट हो यो छ, नाइट सुटहरू छ।
चमेरे सेट पो अरे। उतातिर चाहिँ यो माछा लाइन हो, माछै माछा पाउँछ यहाँ चाहिँ, पडिपडिको माछा। अनि यता चाहिँ मासु मासुको लाइन हो यहाँ, यता चाहिँ मासु मासु।
फुपाजी गाउँ पनि जाने कि
यहाँ सुँगुर व्यापारीहरू, सुँगुर व्यापारीहरू केही शब्द जाओस्। हाम्रो सुँगुर हुन्छ, लोकल सुँगुर लिन आउनु भन्नु न।
राम्रो पाक्री बासी हाम्रो।
एकदम यहाँ चाहिँ लोकल लोकल के अरे काट्नुहुन्छ
हाम्रो सुँगुर किन्ने हो।
हो हो र। लु बाजे, ए म त यस्तो जुमिर गरिरहेको रहेछु त पुरै। हाम्रो आन्टीको के के सपिङ भयो?
प्याज, टमाटर, च्याउ, जामा।
टमाटर, मैले चाहिँ टमाटर लाग्दै दोकानमा बेच्नुलाई। हाम्रो दाइ भरिया दाइ एकछिन यति सपिङ गरेको पसिना सरी। अनि आज हाम्रो बाजेले चाहिँ के साह्रो किन्दिएको क्या बुढीलाई राम्रो राम्रो बोजूलाई मात्र सपिङ हुँदैछ आज बाजेको चाहिँ।
बाजे त जानुभएछ।
यतिको बुढीलाई माया गर्ने बुढो चाहिँ चाहिन्छ है। आमामा बोजू प्रेग्नेन्ट हुनुहुन्छ नि त, अब बोजूको चाहिँ डेलिभरी पनि आउन आँटेको छ। अनि बोजू फेरि पुरै हाम्रो बोजू पुरै भेज हो क्या, खानुहुन्न मासु माछाहरू। अनि त्यही भएर यस्तो फलफुलहरू किनिदिनुहुन्छ। बोजूले फेरि खाना मान्नुहुन्न, कम्ता केयर गर्नुहुन्न बाजेले बोजूको। मैले जुमिनमा गरिरहेको रहेछु है मेरो अनुहार। बाजे कहाँ खानु त?
अब बुहारी टमाटर अलिक बढी
यहाँनिर चाहिँ छोइलाहरू पाउँछ। बाजे अब नखानु भन्नुहुन्छ ठेलाको।
जहाँ खुवायो न यस्तो छ, तर यहाँ बाइक चाहिँ बाटो लाग्छ।
म त यहीँ खुवाउँछु, यहाँदेखि उता खुवाउँदिनँ।
जम्फुट पनि त्यसैले बाटोमा त खानु हुँदैन।
म सक्दिनँ बाजे योभन्दा अफोर्ड गर्न, योभन्दा बढी अफोर्ड गर्न सक्दिनँ म।
हजुर
बाजेले खुवाउनुहुन्छ, बाजेले
कसम चिया त्यति साह्रो नगर्नु न, हामीले यति साह्रो नगर्नु।
बाजेले लु बाजे लु खुवाउनु, चाउमिन खुवाउने कि के खुवाउनु हुने? लु जाऊ लु।
बोलाएको नाचिने कि मैले
चिया पसल पर्मानेन्ट। लु आउँदै गर्छन् बाजे, जाउँ हामी। Let's go. हामी चाहिँ अब घरतिर हिँड्यौँ।
टमाटर यति किने मैले, बाजेले चाहिँ धेरै सपिङ गर्नुभएको छ। अब चाहिँ हामी घरतिर लागेको। यहाँनिर चाहिँ मन्दिर पनि छ है एउटा, के मन्दिर भन्छ यसलाई, नाम थाहा भएन मलाई चाहिँ। हामी चाहिँ अब बजार सकेर घरतिर जाँदैछौँ। अब चाहिँ हामी डाम्राभिटा पसेर त्यहाँ दोकानको सामान लानुपर्ने छ। अनि हामी तिनजना थियो नि, उपर गएर चटपटे खानु भन्नु चाहिँ बाजेले बजारको खानेकुरा खानै दिनु भएन। बाजे पनि हाम्रो पर्मिला नाना जत्तिकै हुनुहुँदो रहेछ क्या, बाहिरको खानेकुरा खानै दिनु भएन बाजेले। अब उपर एक ठाउँ गएर चटपटे खानु अरे, त्यहाँ पनि ठेला क्या त खाने, बजारको खाने भनेर ठेलाको त्यहाँ। अब त्यहाँ गएर हामी चटपटे खान्छौँ एकछिन, अनि चटपटे खाएर अनि हामी घरतिर लाग्छौँ। अनि डाम्राभिटामा गएर हामी सामान किन्नु बाँकी नै छ। अब आएपछि त्यहाँ सामान किन्छौँ, चटपटे खान्छौँ, त्यसको बाद हामी डाम्राभिटा जान्छौँ है त साथीहरू। हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ, चटपटे आइपुगेर।
त्यो बेला नबोला, त्यो बेला
हाम्रो आन्टी चाहिँ यहाँ खानुहुँदैछ। मिठो लागेन होला हाम्रो आन्टीलाई चाहिँ चटपटे। मलाई चाहिँ यताको बेलटारी चाहिँ यस्तो पाउँदैन नि त, मलाई चाहिँ मनपर्छ। हाम्रो अङ्कलकोमा आएर यो हार्पिक र यो लाँदैछु। हाम्रो घरको टोइलेट चाहिँ अहिले फोहोर भइरहेको छ मेरो बहिनी नभएर।
के हो यो?
भ्लग हाई भन्दिनँ मेरो भ्लगमा अङ्कल, उहाँ चाहिँ मेरो अङ्कल है।
हाई, यो मेरो पसलको विज्ञापन गरिदियो त लु।
ल, हाम्रो अङ्कलकोमा चाहिँ यहाँ सब थोक पाउँछ है हजुरहरूलाई चाहिएको किचन वेयरदेखि लिएर होइन अङ्कल। एकदम डिस्काउन्ट, 50% डिस्काउन्ट छ है।
ओहो, अनि
कस्टमरलाई यतिको सर्भिस चाहिँ दिनुपर्ने हुन्छ। यहाँ अङ्कलले चाहिँ यहाँ बाहिर बस्नेहरूलाई गर्मी हुन्छ भनेर हो फ्यान लगाइदिइरहनु भएको छ। अङ्कल हिसाब गर्नु छिटो। एउटा स्कुटीमा आन्टी म दुइटा कार्टुन, यहाँ यति अझै दुइटा कार्टुन
देखाउनु पर्ने अरे फेरि उता उसलाई।
ल ल ल माथि
लिएर आएको मा हाम्रो कान्छी आन्टी यहाँ। आमा सबै धान रोपिसकेर चिसो खान आउनुभएको सबैजना।
निबन लैजाऊ।
आज पनि माइतको आजको दिन पनि माइतमा बितिहाल्यो, हजुरहरूले हेरि नै हाल्नुभयो। आज चाहिँ हामी 3 नम्बर बजार गएको थियौँ होइन। अब माइत पनि बसेको धेरै दिन भयो। अनि अब म चाहिँ भोलितिर घर जाने, भोलि चाहिँ म घर जान्छु। घर पनि भोलि चाहिँ म डाइरेक्ट जाँदिनँ, यहाँदेखि म उता के भन्छ विराट चोक जान्छु। विराट चोक गएर त्यहाँ बहिनीहरूकोतिर भाइहरूकोतिर गएर अनि धरान जान्छु। धरान गएर अनि हामी एपिलियनतिर आउने हाम्रो सल्लाह छ नि त नानाहरूसँग। नानाहरू बेलुकाबाट आउनुहुन्छ, त्यसको बाद हामी एपिलियनतिर घुम्न जान्छौँ। हजुरहरूले मेरो भ्लग अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe my channel भन्दै bye bye. Don't forget to like, comment है त। Bye bye, see you next video.